मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि। फाइनेन्सियल कन्डिसन अलिकति विक जस्तो भयो है, उताबाट पठाउन नमिल्ने जस्तो भयो। अब जब के गर्नु, आफूलाई जब त्यति इन्ट्रेस्ट लागेन आफूलाई। आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
5 रुपियाँ पनि सपोर्ट गर्नुभएको छ। एउटा 5 रुपियाँले कसैको करियर बन्छ भने, कसैको पढाइ बन्छ भने, कोही मान्छे सफलतामा पुग्न सक्छ भने यो 5 रुपियाँको पनि ठुलो महत्त्व हुनसक्छ।
भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय।
ओके,
मसँग इच्छा थियो, मैले उपाय लगाएँ।
जस्तो अब यो काठमाडौँ जस्तो अब ठाउँमा न्यू जेनेरेसन टिनेजको एउटा त्यस्तो युवाले स्ट्रिटमा यसरी बजाएर एउटा आफ्नो स्टडीको लागि फन्ड रेज गर्नु भनेको एकदम ठुलो कुरा हो होइन।
म्युजिक सुन्नु है, म्युजिक आइरहेछ। नमस्ते दर्शकबिन, सूत्र इन्टरटेनमेन्टको अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा, अर्थात् यो पनि एक्सक्लुसिभ एपिसोड नै हो। अहिले म नयाँ बानेश्वरको मुख्य चोकमा छु। नयाँ बानेश्वरमा हजारौँ मान्छेहरूको सपना जुट्छ, हजारौँ मान्छेहरूको सपना टुट्छ। नेपालको संविधान पनि यहीँबाट बनेको हो। म अलिकति देखाउन चाहन्छु यहाँहरूलाई। र यो केन्द्रमा, यो ठाउँमा धेरै पपुलर मान्छेहरू पनि छन्, यो ठाउँमा तल्लो स्तरका मान्छे पनि छन्, यो ठाउँमा सङ्घर्ष गर्ने मान्छेहरू पनि छन्, यो ठाउँमा ठगी गर्ने मान्छेहरू पनि छन्, यो ठाउँमा आफ्नो कला भएका मान्छेहरू पनि छन्। यही ठाउँमा हामीले कपिल पौडेललाई पनि तपाईँहरूमा पहिलोपटक प्रस्तुत गरेका थियौँ र यसै क्रममा हाम्रो कार्यालय नजिक रहेको यो लोकेसनमा हामीले अर्को एउटा अद्भुत कलालाई भेट्यौँ, जसले पढ्नको लागि भनेर चाहिँ केही मेहनत गरिराख्नु भएको छ। अर्थात् बाटोमा बसी बसी गिटार गाउनु भएको, गिटार बजाउनुहुन्छ, गीत गाउनुहुन्छ र तल गिटारको कभर छ र गिटारको कभरमा लेख्नु भएको छ उहाँले। म पहिलो सुरुमा यो देखाउन चाहन्छु। फर्स्टमा यहाँ उहाँलाई सपोर्ट गर्ने ह्यान्डहरू पनि आउनु भएको छ र need help for my study भनेर उहाँले लेख्नु भएको छ। यो पानीले भिजिया छ, पक्कै पनि एउटा पढ्नको लागि उहाँले मेहनत गर्नुभएको छ। आर्थिक अवस्था कमजोर भएर नै हुनुपर्छ उहाँले यो जुक्ति अप्नाउनु भयो, अर्थात् मागेर खानु भएको छैन। उहाँले आफ्नो कला देखाएर कसैले सपोर्ट गर्छ भने आइदिनुहोस्, हेल्प गरिदिनुहोस्, मेरो पढाइमा हेल्प गरिदिनुहोस् भनेर चाहिँ उहाँले गिटार बजाएको मैले भेटिरहेको छु। यो बानेश्वरको बाटिका हो, अर्थात् यो बानेश्वरको बगैँचा हो र यो बगैँचाको वरिपरि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सडक छ, यतापट्टि अर्को हिँड्ने बाटो छ। र मैले एकजना ब्रदरलाई भेटेँ, उहाँ सङ्गीतकर्मी हुनुहुँदो रहेछ, गीत गाउनु हुँदो रहेछ, गिटार बजाउनु हुँदो रहेछ। एउटा गिटारको सहायताले आफ्नो पढाइ खर्च निकाल्ने प्रयास स्वरूप चाहिँ उहाँले गीत गाइराख्नु भएको छ। एकदम एज सानो छ, अलिकति क्यापले अनुहार छोपिएको होला थोरै, म थोरै अलिकति क्याप पछाडि लगाइदिनु होला, किनभने रक स्टारहरूले होइन, जो रक स्टार बन्ने सपना बोकेर हिँड्छन् उनीहरूले क्याप अलिकति पछाडि पनि लगाएको हुन्छन्। तपाईँको परिचय दिनु होला, किनभने मेरो तपाईँसँग फर्स्ट टाइम यसरी भेट हुँदैछ। मैले तपाईँलाई देखेँ अघि त्यहाँबाट हिँड्दा हिँड्दै र मैले क्यामेरा ओपन गरेर चाहिँ यहाँ लिएर आएको छु, किनभने तपाईँको कला म हजारौँ लाखौँ दर्शकलाई चाहिँ सूत्र एन्टरटेनमेन्ट मार्फत देखाउन चाहन्छु। तपाईँको परिचय दिनु होला।
मेरो नाम चाहिँ सुलभ मिश्र हो।
हजुर
हजुर, मेरो घर चाहिँ चितवन।
हजुर
म चाहिँ अहिले प्लस टू गर्दैछु, म्यानेजमेन्ट, न्यू समिट कलेज मैतीदेवीमा पढ्दैछु।
हजुर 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 हजुर
मेरो बुवा आमा चाहिँ इन्डियातिर हुनुहुन्छ।
हजुर
अनि उहाँहरू, म पनि खास इन्डियाबाटै आएको, उहाँहरू इन्डियामै हुनुहुन्छ। अनि फाइनेन्सियल कन्डिसन अलिकति विक जस्तो भयो है, उताबाट पठाउन नमिल्ने जस्तो भयो। अब जब के गर्नु, आफूलाई जब त्यति इन्ट्रेस्ट लागेन आफूलाई। इन्ट्रेस्ट लाग्ने भनेको सिङ्गिङतिर, गिटारतिर। अनि नेपालमा त त्यो कल्चर छैन, यसरी बाटोमा यसरी यङ्स्टरले त्यो गर्ने त्यो कल्चर पक्कै पनि छैन।
हजुर
लाइक अब मैले चाहिँ अब वेस्टर्न सिङ्गरहरूले गरेको चाहिँ देखिरहेको हुन्थेँ, लाइक फिल्मी स्टाइल जस्तो। मैले सोच्दाखेरि मलाई कल्पना मात्र हुन्छ होला जस्तो लाग्थ्यो कि मैले त्यो वेस्टर्न कल्चरको सिङ्गरहरूले गरेको देख्दाखेरि म पनि यसरी गरौँ भन्ने एउटा सोच आउँदाखेरि मलाई कल्पना जस्तै लाग्थ्यो। अनि मैले ए जे पर्ला पर्ला गरिदिन्छु, होस् त, उनीहरूले त गरिरहेछ किन मैले नगर्नु।
पक्कै पनि नाम सुलभ छ, अनुहार पनि त्यतिकै स्विट छ र उहाँको बजाउने कला कस्तो छ त? मैले परबाट देखेँ, यहाँ केही व्यक्तिहरूले सपोर्ट गर्नुभएको छ, 50 रुपियाँ 10 रुपियाँ। म देखाउन चाहन्छु यहाँ दर्शकहरूलाई, 5 रुपियाँ पनि सपोर्ट गर्नुभएको छ। एउटा 5 रुपियाँले कसैको करियर बन्छ भने, कसैको पढाइ बन्छ भने, कोही मान्छे सफलतामा पुग्न सक्छ भने यो 5 रुपियाँको पनि ठुलो महत्त्व हुनसक्छ। त्यसै गरी सुलभलाई आज कुनै ठुलो मन भएको व्यक्तिले आफूले जति सक्नुभयो त्यति सपोर्ट गर्नुभयो। यहाँ 10 रुपियाँको नोट पनि छ, यहाँ 50को नोट पनि छ, यहाँ 20को नोट पनि छ, यहाँ 100को नोट पनि छ। यो यावत नोट छ, लगभग यहाँ 300 रुपियाँ छ, मेरो अनुमान त्यस्तै छ, 300देखि 400 रुपियाँ पैसा छ। र सुलभजीलाई म तपाईँको कथा सुन्नेवाला छु र सुनाउनेवाला पनि छु। फर्स्टमा यहाँ एकजना ऊ भाइ, एकदम सानो भाइ, जसले चाहिँ यो क्यान्डी बेचिराख्नु भएको छ, कटन क्यान्डी, उहाँले ल्याएर सपोर्ट गर्नुभयो। 10 रुपियाँ कमाइ हुन्छ एकदम थोरै, तर पनि ठुलो मन भएको एकजना भाइ हुनुहुन्छ, उहाँले 10 रुपियाँ चाहिँ सुलभको लागि सपोर्ट गर्नुभएको छ, उहाँको पढाइको लागि, उहाँको करियरको लागि तपाईँले सपोर्ट गर्नुभयो। कति कमाउनुहुन्छ दिनमा?
1000 1200।
1000-1200 कमाउनुहुन्छ र उहाँले दिनुभयो अहिले 10 रुपियाँ। यो उहाँको ठुलो मन हो। अहिले देखिने समाजसेवा गर्ने रहर, सोच, एकदम कारुणिक मन, एउटा मिठो मन उहाँको देखियो र धेरै धेरै धन्यवाद तपाईँलाई। र म सुलभसँग फेरि कुरा गर्नेछु। सुलभ, मलाई फर्स्टमा तपाईँले गीत गाएर सुनाउनु पर्ने हुन्छ होइन, विथ गिटार होइन, र तपाईँले एकदम पपुलर नम्बर गाइदिनु पर्ने हुन्छ, किनभने दर्शकलाई म तपाईँको क्षमता देखाउन चाहन्छु। सम्भवतः तपाईँको यो फर्स्ट इन्टरभ्यू हुनुपर्छ होइन, सुनाइदिनु होला एक्सप्रेसन सहित, मलाई हेर्दै हल्का
सुन सहेली सहेली परदेशबाट मौला, सुन सहेली सहेली 40 कटेसी रमौला, सुन सहेली सहेली परदेशबाट मौला, सुन सहेली सहेली 40 कटेसी रमौला, सुन सहेली सहेली दियो मातेले हुरुरु, सम्झी कहिले नरुनु, सुन सहेली सहेली परदेशबाट मौला, सुन सहेली सहेली 40 कटेसी रमौला।
ताली बजाइदिनु होला प्लिज, उहाँको लागि आइदिनु होला प्लिज। सबैजना हुनुहुन्छ, उहाँलाई हेरिराख्नु भएको थियो र मैले यसै क्रममा बोलाएँ। सुलभ मिश्रको म्युजिक गिटार बजाउने कला पनि अद्भुत रहेछ, स्वरको पनि कुरै रहेन, स्वरबाट पनि म फ्यान भएँ। सुन साइली उहाँले गाइसक्नु भएको छ, अत्याधिक हिट नम्बर थियो नेपाली फिल्म, यो नेपाली साङ्गीतिक उद्योगको।
सुन सहेली सहेली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो, सुन सहेली सहेली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो, सुन सहेली सहेली पिँढीमा जातो घर झर्दो हो आँसु बरर, सुन सहेली सहेली परदेशबाट।
ओ my God, तार टुटेको छ। I am very sorry Sulabh, तपाईँको तार टुट्यो होला। यो तार फेर्न कति लाग्छ होला?
नै यही तार छ।
तार छ तपाईँसँग।
हजुर
सुलभ मुडमा हुनुहुन्थ्यो र मुडमा हुँदाहुँदै तार एउटा टुट्यो, तर तार टुटे पनि उहाँको करियर अब जुट्नेवाला छ। तपाईँहरूको सपोर्टको जरुरी छ। एउटा तार त टुट्दै गर्छ, अर्को तार फेरि जोडिनेछ। उहाँको करियरको तार अब स्ट्रङ हुनेवाला छ, किनभने हामीले सूत्र एन्टरटेनमेन्ट मार्फत उहाँको कलालाई प्रस्तुत गरिसकेका छौँ। तपाईँको फ्यामिलीको कन्डिसन अलिकति विक भन्नुभयो होइन, खास कसरी विक भयो, के थियो? अरू कोही हुनुहुन्छ हुन्न फ्यामिलीमा, मम्मी ड्याडी बाहेक बाहिर हुनुहुन्छ भन्नुभयो तपाईँले।
हजुर, त्यस्तै विक अब म बुवा अरू हामी त्यस्तो कोही छैनौँ, उहाँहरू उतै हुनुहुन्छ, उतै आफ्नो सानोतिनो खेतीपाती गरेर बसिरहनु भएको छ। म चाहिँ यहाँ नेपाल आएँ यहाँ पढाइको सिलसिलामा। अनि काठमाडौँ छिरेँ, चितवनमा बस्थेँ म, फुपूको घरमा बस्थेँ। 10सम्म म फुपूकोमा बसेँ। अनि 10 पछि चाहिँ काठमाडौँ फर्दर करियरको लागि म आएँ। 11 त मैले जसो जसो पढिहालेँ। 12 यसो सोच्दाखेरि कति आमा बुवालाई दुःख दिनु, अब मैले पनि त यत्रो भइसक्यो, अब कमाउनु पऱ्यो, अब आफै पढ्नु पऱ्यो, कति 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 फोन गरेर पैसा मात्र मगाइरहनु भनेर अब त्यति जब गर्नु त इन्ट्रेस्ट लागेन मलाई।
यहाँ तपाईँलाई सपोर्ट गर्ने ह्यान्डहरू आइराख्नु भएको छ होइन? हेर्नुहोस्, यहाँ हेर्नुहोस्, सुलभलाई, सुलभको कलालाई, सुलभको पढाइलाई यहाँ म फेरि देखाउन चाहन्छु। Need help for my study, मेरो पढाइको लागि चाहिँ हेल्प गरिदिनु होला भन्नुभएको छ। तपाईँ यहाँ कहाँ बसिराख्नु भएको छ?
हजुर, म यहाँ मिड बानेश्वर यहाँ साथीहरूसँग बस्छु। हजुर,
साथीहरूसँग बसिराख्नु। तपाईँको मासिक खर्च कति छ
त्यो
including your college fee
मासिक भनेको yearly,
monthly, या your extra expenses including
monthly चाहिँ मेरो यस्तै 5-6 थाउजन्ड मात्र हुन्छ।
5-6 thousand?
कोठा भाडा तिर्नुपर्छ, त्यस्तै 5-6 थाउजन्ड।
हजुर हजुर, ओके। तपाईँको अरू विषयमा पनि हामी बुझ्नेछौँ। यो तार भयो कि भएन? अब अर्को तार रेडी भयो, हामी फेरि पनि कुरा गर्नेछौँ, किनभने हामी गीत पनि सुन्नेछौँ र उहाँको स्टोरी पनि सुन्नेछौँ।
हजुर, मैले चाहिँ यो सँगसँगै यो स्याटरडे चाहिँ मैले सोसल वर्क गर्ने गरेको छु।
ओके
लाइक मैले एउटा स्ट्रिट म्युजिक नेपाल भनेर स्ट्रिटमा पर्फर्म गर्ने म्युजिक भएको हुनाले, यति ओपन स्ट्रिटमा पर्फर्म गर्ने भएको हुनाले मैले स्ट्रिट म्युजिक नेपाल भनेर एउटा एनजिओ इस्टाब्लिस गरेको छु।
ओके
त्यो एनजिओमा चाहिँ हामी 7 जना मेम्बर छौँ। त्यो एनजिओ चाहिँ भर्खर दर्ता भएको है, भर्खरै रिसेन्टली 1 मन्थ एगो दर्ता भयो, किनकि धेरैबाट सजेसन आयो दर्ता गर्नुहोस्, it will be better. किनकि हामीले कसरी गरिरहेको थियौँ भने आजसम्म हाम्रो स्वयम्भू मन्दिर काठमाडौँमा, यहीँ स्वयम्भूमा एभ्री स्याटरडे, किनकि हाम्रो फ्री टाइम त हुँदैन अरू बेला, कलेज जानुपर्ने हुन्छ, पढ्नु पर्ने हुन्छ। स्याटरडे हामी त्यहाँ मेरो एउटा ग्रुप नै छ, लाइक हामी 9-10 जनाको ग्रुप छ। अनि यसरी नै ओपनली स्वयम्भूमा हामी पर्फर्म गर्छौँ। एउटा सानो डोनेसन बक्स हामी एभ्री स्याटरडे एभ्री विक कोही न कोही व्यक्तिको लागि जसको चाहिँ इकोनोमिक कन्डिसन विक भएर हस्पिटलाइज भएको हुनुहुन्छ नि, उहाँहरूको लागि एकदमै इकोनोमिक कन्डिसन विक भएर हस्पिटलाइज भएको कन्डिसनमा हामीले उहाँहरूको सबै प्रुफहरू मगाउँछौँ।
ओके। आफूलाई त समस्या छँदैछ, तर उहाँले अरूको समस्या पनि हेरिदिनु भएको रहेछ। उहाँको एउटा ग्रुप रहेछ, 10 जनाको ग्रुप। त्यो ग्रुप पनि हामी खोज्नेवाला छौँ। तर त्योभन्दा अगाडि अब उहाँको बाँकी स्टोरी सुन्नुभन्दा अगाडि फेरि अर्को एउटा गीत सुन्छौँ र उहाँले गीत गाएर सुनाउनुहुन्छ तपाईँहरूलाई। उहाँले आफ्नो कला देखाउँदै हुनुहुन्छ र म फेरि उहाँले निकाल्दै हुनुहुन्छ केही आफ्नो गिटारबाट, ब्यागबाट। सानो एज छ उहाँको, धेरै छैन। कति भन्नुभयो एज तपाईँले?
18
18 years, just teen age नै छ उहाँको र एक्लै सङ्घर्ष गर्नुभएको छ काठमाडौँमा र उहाँले ब्यागबाट केही निकालिराख्नु भएको छ। यो पैसा झऱ्यो, म यता हेल्प गरिदिन्छु उहाँलाई। यो पैसा पैसा होइन, यो पैसा उहाँको सपना हो, उहाँको पढ्ने सपना हो, उहाँको काठमाडौँ बस्ने सपना हो र रक स्टार बन्ने सपना पनि हो उहाँको। त्यस कारणले तपाईँहरूले सक्नुहुन्छ भने अगाडि पनि हुनुहुन्छ साथीहरू, हेल्प गरिदिनु होला। यहाँ लेखिएको छ need help for my study. उहाँले गिटारमा केही परिवर्तन गरिराख्नु भएको छ। के भयो गिटारमा तपाईँको? तार, ऐको तार है, अलिक ऐको तार चुडियो।
स्टुडियो।
जस्तो तपाईँहरू, म यता सोध्न चाहन्छु, उहाँहरू एकदम अघिदेखि वाच गरिराख्नु भएको थियो उहाँहरूलाई होइन? सरलाई सोध्न चाहन्छु म, तपाईँ यहाँ एकदम अघिदेखि बसिराख्नु भएको थियो, उहाँको सङ्गीतले ताने हो कि यो हाम्रो इन्टरभ्यूले ताने हो सरलाई?
हजुर होइन, एकदम उहाँको सङ्गीत पनि प्लस जस्तो अब यो काठमाडौँ जस्तो अब ठाउँमा न्यू जेनेरेसन टिनेजको एउटा त्यस्तो युवाले स्ट्रिटमा यसरी बजाएर एउटा आफ्नो स्टडीको लागि फन्ड रेज गर्नु भनेको एकदम ठुलो कुरा हो होइन।
उहाँको सङ्गीतले ताने।
आफ्नो एउटा कुनै बिना हेजिटेसन यस्तो गर्नु भनेको, आफ्नो कला प्रस्तुत गर्नु भनेको, किनभने हाम्रो नेपाली सोसाइटीमा काम गर्न सकेन भने विदेश जाने होइन, त्यस्तै पलायन हुने, आफ्नो करियरलाई छोड्ने, स्टडी छोड्ने त्यस्तो अहिले ट्रेन्ड छ। त्यसमा चाहिँ मैले भाइले यो गरेको एउटा युनिक काम देखेर म एकदम खुसी लाग्यो र मलाई आफू पनि म्युजिक लभर्स भएर होला मैले उहाँको सुरुदेखि नै हेरिरहेको छु, अहिलेसम्म बसिरहेको छु।
ओके, हामी फेरि उहाँको गिटार रेडी भयो र रेडी हुनुभन्दा अगाडि एकै शब्दहरू म उहाँको पनि लिन्छु, किनभने सङ्गीतको लागि विशेष गरी लेडिजहरू अझ बढी सङ्गीतका पारखीहरू हुन्छन्। उहाँ हुनुहुन्छ, म उहाँलाई चिन्दिनँ। तपाईँको परिचय?
म मुना भण्डारी।
मुना भनेर यहाँ अघिदेखि देखिरहेको थिएँ मैले, तपाईँ किन यहाँ होल्ड भइराख्नु भएको छ?
यहाँ भाइले एकदम राम्रो गीत गाउनुभएको थियो अघिदेखि, अनि उहाँको गीत सुनेर बसिरहेको थिएँ, एकदम राम्रो गीत गाएर सुनेर बसेको।
ओके, बाँकी अब फेरि पनि गीत सुन्नेछौँ यो इन्टरभ्यू सँगसँगै, र यहाँहरूले सूत्र एन्टरटेनमेन्टमा हेरिदिनु होला, हेरेर मात्र नबस्नु होला, सेयर पनि गरिदिनु होला, किनभने यो सेयर चाहिँ उहाँको लागि जरुरी छ, हाम्रो सब्सक्राइबरको लागि होइन, हाम्रो भिजिटको लागि होइन, हाम्रो अन्य चिजको लागि होइन। त्यस कारणले सुलभ रेडी हुनुभएको छ, सुलभले अलिकति रेडी हुनुभयो। तपाईँ कुन गीत गाउनुहुन्छ भनिदिनु होला दर्शकलाई हेरेर।
यो विक नै छ, अलिकति उ थियो, अलिकति विक नै भइरहेको छ।
ए ओके, तपाईँलाई जे कम्फर्टेबल लाग्छ त्यही गर्नु होला, किनभने यो अकस्मात लिएको इन्टरभ्यू हो, त्यस कारणले यहाँ उहाँको तयारी पनि थिएन होला सायद। इन्टरभ्यू लिँदाखेरि अलिकति नर्भस पनि हुन्छ, किनभने उहाँको फर्स्ट इन्टरभ्यू हो यो। 18 एज छ, 18 इयर्स ओल्ड, केही नर्भस हुनु स्वाभाविक हो र केही बिग्रियो भने पनि तपाईँलाई दर्शकले माफ गर्दै हेर्नुहुन्छ, किनभने कोही मान्छे संसारमा पर्फेक्ट हुँदैन, पर्फेक्ट त भगवान् पनि हुँदैन भन्छन् होइन। र त्यस कारणले सुलभ, र अहिले यहाँ धेरै भिड भइसकेको छ, म एक राउन्ड यो क्यामेरा प्यान गर्न चाहन्छु। फेरि यतापट्टि पनि सानो बच्चा, सानो नानी पनि देखिरहेको छु मैले यहाँनिर, मेरो क्यामेरा पर्सन केशवलाई यहाँनिर देखाउन चाहन्छु। तपाईँ किन आउनु भएको यहाँ? हेर्न आएको हो तपाईँ? र सुलभ लगभग रेडी हुनुभयो। सुलभले अर्को गीत, अर्को कला, अर्को क्षमता देखाउँदै हुनुहुन्छ।
चरी मर्यो भन्ने नेपथ्य ब्यान्डले।
ओके, चरी मऱ्यो। ओके, नेपथ्यको एकदम हिट नम्बर फेरि उहाँले रोज्नु भएको छ। पक्कै पनि हिट नम्बर रोज्नु भनेको पब्लिकको मन जित्नु पनि हो। यहाँ कुनै जज छैनन्, यहाँ कुनै जुरी छैनन्, यहाँ कुनै कोच छैनन्, यहाँ यो कुनै नेपाल आइडल होइन र यो कुनै the voice होइन। यो बानेश्वरको एउटा प्लेटफर्म हो, ओपन प्लेटफर्म हो, यहाँ जो पनि मान्छे आउँछ। र यसै क्रममा मैले सुलभलाई भेटाएको छु।
हे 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 हा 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 हा। चरी मर्यो सिसैको गोलीले, चरी मर्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। हे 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 हा हा हा। तालको माछा कोही गन्न सक्दैन, तालको माछा कोही गन्न सक्दैन, जातै सानो मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। हे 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 हा हा हा। तिम्रो माया छ कसम खाँदिन, तिम्रो माया छ कसम खाँदिन, तिमी बिना म बाँच्न सक्दिन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। चरी मर्यो।
ओके, तपाईँ थाक्नु भएको छ, यो प्रयास एकदम जारी छ, मिठो छ, सुन्दर छ। मोस्टली त तपाईँलाई लिरिक्स याद छ होइन? र अब तपाईँले यो म्युजिक करियर कसरी सुरु गर्नुभयो, म्युजिकमै लाग्छु कसरी भन्नुभयो होइन? तपाईँसँग गिटार छ, गिटार बजाउन कसले सिकायो तपाईँलाई होइन? भोकलको प्र्याक्टिस आफैले गरे हो कि कतै जानुहुन्छ कुनै म्युजिक क्लास लिनलाई, के छ यो पनि भनिदिनु होला।
हजुर, यस म्युजिक चाहिँ मैले सिक्न थालेको 2, 2.5, 3 वर्ष भयो। स्कुलबाटै हो। म चाहिँ चितवन मन शिक्षा मन्दिर सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल त्यहाँबाट पढेको।
त्यहाँ चाहिँ एकजना हाम्रो म्युजिक टिचर हुनुहुन्थ्यो। हाम्रो एकदमै रेगुलर क्लास हुन्थेन। म फेरि एकदमै विक थिएँ म्युजिकमा त्यति बेला। म एकदमै विक थिएँ, म टाइमिङमा पनि विक थिएँ, सबै कुरामा म अरूभन्दा अलिकति विक नै थिएँ। लाइक अब कुनै कुनै बेला त छोडिदिउँ छोडिदिउँ, ए के सिकिरहनु, आफूलाई आउँदै आउँदैन, जति गर्दा पनि हुँदैन, लाइक टाइमिङ पनि मिल्दैन, छोडिदिउँ छोडिदिउँ लाग्थ्यो। त्यही पनि गिटार बेच्न खोजेको मान्छे पनि खोजेको, तर
मैले तपाईँलाई पानी मगाएको थिएँ किनभने अघि अलिकति गाह्रो भयो जस्तो लागेको थियो, यो पानी खाइदिनु होला होइन। तपाईँलाई एकदम गाह्रो भएको थियो, मैले देखिरहेको थिएँ। गीत गाउनु चाहन्छु कुरा होइन, हामीलाई सुन्दा जति रमाइलो लाग्छ, हामी जति जुन मुडमा पनि जुन पनि प्रकारका गीत सुन्छौँ, तर यसरी गाउनु, लाइभ गाउनु, अन्तर्वार्ता दिँदै गाउनु झन् गाह्रो हुन्छ। भन्ने कन्टिन्यू गर्नु होला।
हजुर म चाहिँ एकदमै विक थिएँ। मैले गिटार बेच्ने मान्छे पनि खोजेको, मैले पाइनँ त्यतिखेर, किनकि मलाई लकले गिटार सिक्नु लेखाएको थियो।
ग्रेट। यो गिटार उहाँले बेच्न पनि खोज्नु भएको रहेछ पैसाको अभावले, तर भाग्यवश त्यो गिटार बिक्री भएन र आज उहाँले सङ्घर्ष गर्नुभयो। यो एउटा नयाँ कन्सेप्ट ल्याउनु भयो। अस्ट्रेलिया, अमेरिका, युरोप लगायतका धेरै देशमा चाहिँ ट्यालेन्ट यस्तै सिङ्गरहरूले चाहिँ, म्युजिसियनहरूले चाहिँ बाटोमा बसेर चाहिँ आफ्नो कला देखाएर चाहिँ आर्थिक उपार्जन गर्नुहुन्छ केही गर्नको लागि, त्यस्तै उहाँले ल्याउनु भएको छ। नेपालमा सम्भवतः यसरी हिँड्ने कोही कम देख्छौँ हामी, सारङ्गी रेट्ने गाइनेहरू धेरै देख्यौँ, तर गिटार बोकेर हिँड्नेहरू कमै देख्यौँ हामीले। र अब म तपाईँलाई अर्को नम्बरको गीत गाउन अनुरोध गर्छु, त्यस पछाडि फेरि म तपाईँको अर्को स्टोरीहरू सुन्नेछु।
हुन्छ, हाम्रो नेपालमा भन्ने
ओके, तपाईँ एकदम पपुलर नम्बर गाइदिनु होला होइन?
हजुर नितेश जमकुमारको हाम्रो
उहाँले तपाईँलाई भन्दै हुन्छ,
फेरि विक भयो।
उहाँले हाम्रो नेपालमा भन्ने एउटा गीत गाउँदै हुनुहुन्छ। राष्ट्रियताले ओतप्रोत भएको शब्दहरू हुनुपर्छ सायद, र यो गीत अब उहाँले गाउँदै हुनुहुन्छ।
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि मेरो तन, अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
ओके, हामी पुरै गीत गाउन लाउँदैनौँ किनभने अरू पनि गीत सुन्नु छ, उहाँलाई गाउन पनि गाह्रो हुन्छ, भोक पनि लाग्यो होला तपाईँलाई होइन? खाजा कति बेला खानुभएको थियो?
खाजा यस्तै 4-5 4:30 थियो बक्स।
ओके, यहाँ आउने बेलामा उहाँले खाजा खानुभएको रहेछ, तैपनि गाह्रो छ, हाई स्केल बढी गाइराख्नु भएको छ। त्यस कारणले चाहिँ अब मान्छेहरूले सङ्घर्षको कथा धेरै रुचाइरहेछन् अहिले युट्युबमा। अशोक दर्जी किन नहोस् या अरू गायक गायिका किन नहोस्, धेरै त्यस्तै छन्। एउटा त्यस्तै समस्या छ, 18 वर्षको उमेर छ, पढ्न पनि छोड्न सक्नुहुन्न, काम गर्न पनि सक्नुहुन्न, यो दुइटै चिजलाई ब्यालेन्स लगेर आफ्नो करियर बनाउँदै हुनुहुन्छ उहाँले। गिटार बजाएर बाटो बाटोमा, सडक सडकमा। तपाईँलाई भोलि पब्लिकले आर्थिक सपोर्ट गर्न चाहनुभयो भने तपाईँलाई कसरी सम्पर्क गर्ने भनिदिनु होला, आफ्नो एड्रेस, आफ्नो फोन नम्बर, आफ्नो डिटेल्स.
मेरो नाम सुलभ मिश्र हो। हजुरले फेसबुकमा पनि सर्च गर्न सक्नुहुन्छ। हजुरले सुलभ मिश्र मात्रै सर्च गर्नुहोस्, हजुरले मलाई भेट्न सक्नुहुन्छ। त्यही नै हुनसक्छ सजिलो contact।
You can give your number also,
मेरो नम्बर चाहिँ 9865002566, 9865002566।
repeat गरिदिनु होला। ओके, नोट गर्नुभयो होला यहाँहरूले पनि, पक्कै पनि हामीले रिपिट गरेका छौँ। र उहाँको लिरिक्स, अघिको लिरिक्स साँच्चीकै पावरफुल थियो। एउटा देशको अवस्था बोलिरहेको थियो, बेरोजगारीको कथा बोलिरहेको थियो, धेरै चिजको समस्या बोलिरहेको थियो। हामी विशेष गरी फिल्म जर्नलिस्टहरू हौँ। म तपाईँलाई अब फिल्मको कुनै गीत रिक्वेस्ट गरेँ भने कुन गाउनुहुन्छ होला? तपाईँको पर्सनल नम्बरमा के छ होला, हिट नम्बर?
फिल्म तुङ्नाको धुनमा,
ओके, टुङ्नाको धुनमा एकदम धेरै हिट थियो यो, धेरै वर्ष पहिले रिलिज भएको एउटा फिल्म थियो। त्यो फिल्मको नाम तपाईँलाई याद छ? याद छैन? मलाई पनि ठ्याक्कै सम्झना आएन, तर म सम्झिने कोसिस गर्नेछु। निरुता सिंह हुनुहुन्छ त्यो फिल्ममा, सीमारेखा होइन, सजेस्ट गरिराख्नु भएको छ बाहिरबाट। निरुता सिंह हुनुहुन्छ त्यो फिल्ममा, त्यो चाहिँ मलाई अलिकति याद छ।
तुङ्नाको धुनमा,
ओके, म्युजिक सुन्नु है, म्युजिक आइरहेछ,
तुङ्नाको धुनमा डाँडा पारी जुनमा, तुङ्नाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो बनै छोडेर, हो बनै छोडेर, बनै छोडेर, हो बनै छोडेर। हिउँदो बर्खालेक बेसी भेडीगोठ चर्ने रनबन, हिउँदो बर्खालेक बेसी भेडीगोठ चढ्ने रनबन, कोसित गयो आज किन मसितै छैन मेरो मन, मायाले बाँध मनको चरी, मायाले बाँध मनको चरी, उडेर जाला बनै छोडेर, हो बनै छोडेर। तुङ्नाको धुनमा।
गाह्रो भयो, धेरै गीत फुलै गीत गाउन खोजिराख्नु भएको छ उहाँले। पानी खाने होला। र 18 वर्षको हुनुहुन्छ, सपोर्टको जरुरी छ, need help for my study भनेर उहाँले लेखेर राख्नु भएको छ। पानीले भिजिरहेको छ, भिजिराख्दाखेरि उहाँले अरू पनि पेपर लेखेर राख्नु भएको छ, साइन पेनले लेख्नु भएको छ। यो कुनै कम्प्युटर प्रिन्टेड पनि छैन, 2-3 रुपियाँ खर्च हुन्छ, त्यो खर्च जोगाउनलाई पनि उहाँले हातले लेखिराख्नु भएको छ। यहाँ अरू पनि मैले देखाउन सक्छु, अरू पनि छन्। पानी पर्दैछ अहिले, रेनी सिजनमै छौँ हामी, नयाँ बानेश्वरको केन्द्रमा छौँ हामी, यो चोकमा छौँ। यहाँ हजारौँ मान्छेहरू छन्, हजारौँ रूप भएका मान्छेहरू छन्, हजारौँ नेचर भएकाहरू मान्छेहरू छन् र त्यसमध्येको एउटा ट्यालेन्ट हामीले भेटेका छौँ। तपाईँ फुपूको घरमा बस्नुहुन्थ्यो, फुपूको घरमा किन तपाईँलाई बस्न मन लागेन र अहिले तपाईँ साथीसँग बस्नुहुन्छ?
हजुर होइन होइन, त्यस्तो होइन
के तपाईँलाई दुःख दिनुभएको थियो, नबस भन्नुभएको थियो, या तपाईँ होइन अब म आफै गर्छु, म अरूलाई दुःख दिन्न, एउटा स्वाभिमानी नेचर भएर चाहिँ तपाईँ हिँड्नु भएको हो?
हजुर। कस्तो भन्दाखेरि म चितवन बस्थेँ फुपू घरमा, सबै ठिक थियो, राम्रो थियो, मलाई माया नै गर्नुहुन्थ्यो। बट अब मलाई चाहिँ सेल्फ डिपेन्डेन्ट हुनु मन लाग्यो, इन्डिपेन्डेन्ट हुनु मन लाग्यो। लाइक मैले चाहिँ अनि काठमाडौँ आउनु प्लान बनाएँ। काठमाडौँ यहाँ मेरो मामा हुनुहुन्छ, नजिकको भनौँ या टाढाको भनौँ, मामा हुनुहुन्छ, आफ्नै त होइन तर नाताले पर्न जाने मामा हुनुहुन्छ, मामाभन्दा कम हुनुहुन्न।
तर मामाभन्दा उहाँ कम हुनुहुन्न।
उहाँ कहिले कहिले कुरा हुन्छ। लाइक काठमाडौँ छिरेँ, अनि काठमाडौँ छिरेपछि यहाँको माहौल देख्दाखेरि बिरानो माहौल छ यहाँ, बिरानो छ पुरै, यहाँ कसैलाई कसैको मतलब छैन। त्यही पनि मैले चाहिँ सोसल सर्भिसलाई रोजेँ है। मैले मेरो मेन काम चाहिँ मैले सोसल सर्भिस गरिरहेको छु यसरी नै। यो चाहिँ मैले मेरो अफ टाइममा मात्र मैले यस्तो गर्छु, किनभने अब स्याटरडे होइन, हजुरहरूले मलाई स्वयम्भूमा भेट्न सक्नुहुन्छ।
स्याटरडे टाइम पनि भनिदिनु होला, किनभने यो भिडियो लगभग हामी स्याटरडे दिउँसो नै रिलिज गर्नेवाला छौँ भोलि, किनभने आज फ्राइडेको दिनमा छौँ हामी होइन।
भोलि सम्भवतः थाहा पाउनु भएन भने अर्को स्याटरडे पनि जानु होला, त्यहीँ भेट हुन्छ।
हजुर, स्याटरडे 12 बजीदेखि 4 बजीसम्म आउनु होइन, हामी त्यहीँ हुन्छौँ। मेरो टिम, म लिड भोकलिस्ट हो, मेरो साइड सपोर्टरहरू पनि छन् होइन, सपोर्ट गर्छन्, क्याजन बजाउँछन्, गिटार बजाइदिन्छन्। मैले चाहिँ एउटा नयाँ कन्सेप्टले एउटा सोसियल सर्भिसको लागि मैले एनजिओ नै फर्म गरेको छु। त्यो एनजिओको चेयरम्यान मै हो, भर्खरै फर्म भएको एनजिओ हो। त्यो एनजिओबाट चाहिँ आजसम्म हामीले मेबी 1,50,000 मैले कलेक्ट गरिसकेँ म र मेरो टिमले। मोर देन 20 डिजिजेस भएको भिक्टिमहरूलाई हामीले हेल्प गरिसक्यौँ। धेरै धेरै थिएन भयो भने 10, 15,000, 10, 15,000 गरेर आजसम्म हामीले त्यो हेल्प गरिरहेको छौँ, गरि पनि रहेको छौँ। आज भर्खर दिउँसो हामी असन, काठमाडौँ असनमा हामी गएर दुईजना वृद्ध हुनुहुन्थ्यो, जसको एकजना मात्र छोरी, आमालाई चाहिँ किडनी फेलरको प्रब्लम, बुवालाई चाहिँ प्रेसरको प्रब्लम। हामीले त्यो कन्डिसन हेरिसकेपछि हामीले चाहिँ अस्ति लास्ट स्याटरडे हामीले उहाँहरूको लागि फन्ड रेज गऱ्यौँ, यसरी नै स्ट्रिटमा ओपन स्वयम्भूमा। हाम्रो फन्ड चाहिँ यस्तै 9,095 जति कलेक्ट भयो 4 घन्टामा।
Okay, great, brilliant.
अनि आज हामीले गएर त्यो डोनेट गऱ्यौँ, म र मेरो टिम मेम्बर भनौँ, गएर हामीले डोनेट गऱ्यौँ। उहाँको कन्डिसन देख्दाखेरि साँच्चै नै कि आज मैले देखेँ त्यो बुढी आमा अनि बुढो बुवा दुईजनै बिरामी हुनुहुन्छ। उहाँ दुईजनालाई हेरेर आफ्नो जब गएर खाना पकाएर खुवाएर सबै एकजना छोरीले गरिरहनु भएको छ। छोरा हुनुहुन्छ उहाँहरूको, तर मतलब छैन। भनिन्छ नारी देवीको स्वरूप हो, आज त्यो प्रुभ भयो।
पक्कै पनि ठुलो मन रहेछ उहाँहरूको। उहाँहरूको ग्रुपले चाहिँ समाजसेवाको काम पनि गरिरहेछ। एक दिनमा जति कलेक्सन हुन्छ त्यो कुनै परिवारलाई सहयोग जरुरी रहेका परिवारलाई उहाँहरूले हेल्प पनि गर्नुभएको रहेछ। आफूसँग छैन, आफ्नो गोजी रित्तो छ, तर पनि अरूको गोजी भरिराख्नु भएको छ, अरूको खुसी भरिदिइराख्नु भएको छ उहाँहरूले। र अब हामी अन्तिम अन्तिममा छौँ। पब्लिकलाई अलिकति इन्टरटेनमेन्ट पनि चाहिन्छ होइन? तपाईँले अब कुन गीत गाउनुहुन्छ होला?
रेशम फिरिरी।
रेशम फिरिरी गाउनुहुन्छ। Okay, please. Lead vocalist हुनुहुन्छ र ब्यान्डको नाम के राख्नु भएको छ?
हाम्रो ब्यान्ड चाहिँ छैन, हाम्रो चाहिँ स्ट्रिट म्युजिक नेपाल भनेर एनजिओकै थ्रु हामी एउटा ग्रुप, हजुरहरूले फेसबुकमा सर्च गर्न सक्नुहुन्छ स्ट्रिट म्युजिक नेपाल। हजुरहरूले त्यहाँ हाम्रो 6 महिनादेखि काम देख्न सक्नुहुन्छ। विगत 6 महिनादेखि हामी यसरी नै ओपन स्ट्रिटमा पर्फर्म गरिरहेको छौँ। आज मसँग ग्रुप छैन, किनकि यो मेरो आफ्नो पर्सनल कुरा हो, मैले ग्रुप लिएर हिँड्न पनि मिल्दैन, त्यही भएर म सिङ्गल हिँडिरहेको छु।
Okay, please continue, next one.
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी।
गाह्रो, तपाईँले फुल गाइदिनुहुन्छ, गाह्रो हुन्छ तपाईँलाई गाउनलाई, मैले रोकेँ फेरि पनि। र अब हामी लगभग अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने,
तपाईँको बुवा मम्मीलाई सम्झिन चाहनुहुन्छ यतिखेर? भोलि यो भिडियो हेर्नुहुन्छ होला उहाँहरूले पनि।
हजुर, म चाहिँ के सम्झिन चाहन्छु भने चिन्ता नगर्नु, हजुरको छोरा अब ठुलो भइसक्यो।
ओके
भनिन्छ नि जहाँ इच्छा त्यहाँ उपाय।
ओके
मसँग इच्छा थियो, मैले उपाय लगाएँ, सायद यो उपाय युनिक हुनसक्छ, भोलि एउटा इक्जाम्पल पनि हुनसक्छ नेपालमा, किनकि वेस्टर्नतिर त यो नर्मल हो, यसलाई नर्मल मानिन्छ, नेपालमा चाहिँ छैन यो, भोलि यो इक्जाम्पल पनि हुनसक्छ।
ओके ओके,
त्यही भएर म के भन्न चाहन्छु भने मम ड्याड,
यस,
भोलि तपाईँको छोरा इक्जाम्पल बन्न सक्छ नेपालमा, so don't worry about me.
भोलि एक्जाम्पल मात्र होइन, भोलि सुलभको मेहनत बढ्दै गयो भने भोलि सुलभ चाहिँ म्युजिक सेक्टरको स्टार पनि बन्न सक्छ। त्यो क्षमता मैले देखिरहेको छु, तर त्यसको लागि साधना छोड्नु हुँदैन, मेहनत छोड्नु हुँदैन, पोजिटिभ सोच छोड्नु हुँदैन होइन? र सम्भवतः मैले यी चिजहरू तपाईँले छोड्ने लक्षण देखिरहेको छैन र तपाईँको आगामी करियरको लागि धेरै धेरै शुभकामना छ। तपाईँलाई आज दुई चारवटा हातले सपोर्ट गऱ्यो होला नि, भोलि तपाईँलाई हजारौँ हातले सपोर्ट गर्नेछ। सूत्र एन्टरटेनमेन्टले सपोर्ट गरिसकेको छ तपाईँलाई, अब अरू मिडियाहरूले पनि तपाईँलाई सपोर्ट गर्नुहुनेछ भन्दै यो अन्तर्वार्ता इन्ड गर्छु। र इन्डमा पनि तपाईँले एउटा खतरा नै गीत गाइदिएर, सबैको मनमा छुने गीत गाइदिएर, गीत सुन्दै मान्छेलाई रौँ रौँ लाग्ने टाइपको गीत छ भने अझ गाइदिएर चाहिँ मन जितिदिनु हुन दर्शकको चाहिँ म अनुरोध गर्दछु।
हुन्छ हुन्छ, मेरो म जस्तै स्ट्रगल गर्ने अशोक दर्जीको गीत, त्यही गीत गाइदिन्छु नि त।
ओके, वाउ, पब्लिकका प्रिय अशोक दर्जीको गीत मन बिनाको धन ठुलो कि गाइदिन्छु भन्नुभयो उहाँले, उहाँको पनि बेस्ट रहेछ। अब हेरौँ उहाँले कसरी गाउनुहुन्छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
पक्कै पनि धन हुनेहरूको मन भइदिए अझ राम्रो, मन हुनेहरूलाई धन भइदिए राम्रो, नभए त सुलभ जस्ता ट्यालेन्टहरू किन यसरी दुःख गर्दै हिँड्नु पर्थ्यो होला र। हुन त दुःखको फल पनि मिठै हुन्छ भन्दै फेरि पनि आगामी एपिसोडहरूमा यस्तै केही एक्सक्लुसिभ एपिसोडहरू, कसैको सङ्घर्ष कथा उहाँ सरले फेरि पनि पैसा दिनुभएको छ, मन जित्नु भएको छ। यहाँ अघि थप्पडी बजाउनु भयो, सो स्फूर्त थप्पडी बजाउनु भएको थियो सुलभको कलालाई देखेर। आगामी दिनमा फेरि पनि यस्ता एपिसोडहरू हामी लिएर आउनेछौँ र सुलभको टिमलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। त्यो भिडियो पनि यहाँहरूले हेर्नुहोला सूत्र इन्टरटेनमेन्टमा। Wish you all the best for your career, for your study.
Thank you, thank you, thank you, thank you so much Sutra family, thank you so much, thank you.